अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा माया अधिकारीको हार्दिक स्वागत छ। पश्चिम डायरीको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको गति सुरु। बाँके जानकीमा महिलाको पाठेघर खस्ने समस्याबारे निशुल्क स्वास्थ्य शिविर सञ्चालन। कर्णाली प्रदेश अस्पताललाई थप सुविधा सम्पन्न बनाइँदै बाँकेमा बसन्ते मकैमा फौजी किराको प्रकोप।
अहिले अमेरिकन फौजी किराको प्रकोप बढ्दो अवस्थामा छ। हिजो म एउटा किसान बन्सीलाल मौर्यको खेतमा गएको थिएँ। त्यहाँ हेर्दाखेरि कम्तीमा 15% चाहिँ उहाँको क्षति भइसकेको छ।
भारतबाट अवैध कुखुरा तस्करी बढेको आरोप लगाउँदै सडकमा कुखुरा फालेर आन्दोलन। महेन्द्र बहुमुखी क्याम्पसमा सोभियुको निर्वाचन चैत्र 8 गते भित्र हुने र युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा लगायतका सामग्री लिएर आएका छौं।
ओहो, कस्तो गर्मी! हैन, यो नेपालगञ्जमा राम्रो स्विमिङ पुल छैन भने।
ल, तिमीलाई थाहा छैन? नेपालगञ्ज रंगशालाभित्र रहेको अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल छ त।
ए हो र? त्यहाँ सबैले जान पाउँछन् त? के छ त्यहाँको विशेषता?
पाउँछन् नि, सर्वसाधारणलाई सस्तो शुल्कमा र विद्यार्थीहरूलाई 50% छुट दिइन्छ। अनि त्यहाँको विशेषता भनेको 500 जना एकैचोटि स्विमिङ गर्न मिल्ने क्षमता रहेको, 1250 स्क्वायर फिट क्षेत्रफलमा रहेको, दक्ष प्रशिक्षक रहेको, दिनहुँ पानी फिल्टर गरिने, काठमाडौँ पछिको दोस्रो अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी हो नि।
ए, मलाई त थाहै थिएन। अनि यो कहिले कहिले खुल्छ त?
प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुल्छ। पौडीको मजा पनि लिने, शरीर पनि तन्दुरुस्त राख्ने।
हजुर, हाम्रो पौडी पोखरी यही चैत्र 1 गतेदेखि खुल्दैछ। सम्पर्कका लागि महेश चन्द 9858020393, मिनबहादुर जीसी 9858024755।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पूरा खबर। निर्माण सुरु भएको लामो समयपछि कर्णालीको समृद्धिसँग जोडिएको कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारले गति लिएको छ। आर्थिक वर्ष 2077 असारदेखि सुरु भएको आयोजनाले हालसम्म सुर्खेत क्षेत्रमा 30 र कोहलपुर सब स्टेशनदेखि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको चिसापानीसम्म 15वटा गरी 45वटा हाई टेन्सन लाइनको टावर निर्माण सम्पन्न गरेको छ। बाँकी क्षेत्रमा टावरका लागि फाउन्डेसन निर्माण र रुख कटानको काम धमाधम भइरहेको आयोजनाले जनाएको छ। आयोजना सुरु भएको लामो समयसम्म पनि बर्दिया राष्ट्रिय निकुञ्जले रुख कटानको अनुमति नदिँदा विस्तारको काम रोकिएको थियो। केही महिना अघि अख्तियारीको जिम्मेवारी पाएको वन तथा वातावरण मन्त्रालयले रुख कटानको अनुमति दिएसँगै आयोजनाले हालसम्म 50% काम सम्पन्न गरेको जनाइएको छ। यस्तै सुदूरपश्चिमको कैलाली जिल्लाबाट सुर्खेत ल्याउन लागि 33 केबी प्रसारण लाइन विस्तारको कामले पनि तीव्रता पाएको छ। केही समय अघि कैलालीको मोहन्याल गाउँपालिकाबाट विस्तार भएको प्रसारण लाइन सुर्खेतको पञ्चपुरी नगरपालिकाको बाबिया चौर स्थित सब स्टेशनमा जडान गरी 150 घर दूरीमा बत्ती समेत बालिसकेको छ। बाँकेको जानकीमा महिलाहरूमा पाठेघर खस्ने समस्याका बारेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। हिजोदेखि सुरु भएको शिविरमा 2 दिनमा गरी 400 महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको छ। 400 महिलाको स्वास्थ्य परीक्षण गर्दा 25 जना महिलामा पाठेघरको शल्यक्रिया गर्नुपर्ने भएकाले रिफर गरिएको छ। जानकी गाउँपालिकाको सहयोगमा सुहाना पोलिक्लिनिक कोहलपुरद्वारा सञ्चालित 3 दिने शिविरमा जानकी गाउँपालिकाको वडा नम्बर 1, 3 र 6 का महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको हो। शिविरमा रेफर भएका 25 जना महिलाहरूको पाठेघरको शल्यक्रिया नेपालगञ्ज स्थित कान्ति आरोग्य अस्पतालमा निशुल्क गरिने सुहाना पोलिक्लिनिकका प्रमुख जयसिंह केसीले बताउनुभयो। शिविरमा वरिष्ठ स्त्री रोग विशेषज्ञ द्वय डाक्टर राम विष्ट र डाक्टर निकिता थापा लगायतको स्वास्थ्यकर्मीको टोलीले स्वास्थ्य परीक्षण गरिरहेको छ। कर्णाली प्रदेश अस्पताललाई थप सुविधा सम्पन्न बनाउन लागि छ। प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार अस्पताललाई 500 शैय्याको बनाउने गरी भवनको तला थप गर्न लागि छ। तला थप गर्नका लागि प्रदेश सरकारले करिब 1.5 अर्ब बजेट र आगामी 3 वर्षमा निर्माण गरिसक्ने गरी काम अघि बढाउन लागि निर्देशक डाक्टर खड्काले जानकारी दिनुभयो। भौतिक पूर्वाधार विकाससँगै अस्पतालको स्वास्थ्य सेवामा पनि सुधार र विस्तार गरिने निर्देशक खड्काको दावी रहेको छ। अस्पतालले पछिल्लो समय स्वास्थ्य सेवा विस्तारसँगै भौतिक पूर्वाधार विकासका काम पनि धमाधम अघि बढाएको छ। अस्पतालमा हाल दैनिक औसत 525 जना बिरामीले सेवा लिने गरेका छन्। बाँकेका कुखुरा व्यवसायीहरूले प्रहरी र सशस्त्र प्रहरीको सहयोग र संरक्षणमा भारतबाट अवैध कुखुरा तस्करी बढेको आरोप लगाउँदै सडकमा कुखुरा फालेर आन्दोलन गरेका छन्। बाँकेका कुखुरा पालक किसानहरूको समूहले नेपालगञ्जको गणेशमान चोकमा कुखुरा फालेर आन्दोलन गरेका हुन्। उनीहरूको आन्दोलनका कारण केही बेर सडक अवरुद्ध भएको थियो। भारतबाट अवैध रूपमा भित्रिने कुखुराका कारण नेपाली कुखुराले बजार नपाएकाले आफूहरू सडकमा कुखुरा फालेर आन्दोलनमा उत्रन बाध्य भएको जानकी गाउँपालिका 1 का असगर अली कुरेशीले बताउनुभयो। भारतबाट अवैध रूपमा भित्रिने कुखुराका कारण बाँकेका कुखुरा पालक किसान आफ्नो उत्पादनले बजार नपाएकाले बाध्य भएर आन्दोलन गर्नु परेको पोल्ट्री व्यवसायी मोहम्मद हुसेन खाँ बताउनुहुन्छ। निर्माण क्षेत्र र गृह श्रममा आबद्ध युवा श्रमिकलाई नेपालगञ्जमा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। सोलिडारिटी सेन्टरको सहयोगमा अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ नेपाल आबद्ध परिषदले श्रमिक युवालाई 3 दिने तालिमको आयोजना गरेको हो। तालिमको उद्घाटन गर्दै नेपाल ट्रेड युनियन महासंघका जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले युवाहरू नै ट्रेड युनियन आन्दोलनको मेरुदण्ड भएको बताउनुभयो। युवा श्रमिकमा ट्रेड युनियन प्रतिको आकर्षण बढाउन र ट्रेड युनियन आन्दोलनबारे बुझाउन तालिम आयोजना गरिएको सोलिडारिटी सेन्टर नेपालकी कन्ट्री डाइरेक्टर लुना रञ्जितले जानकारी दिनुभयो। 3 दिनसम्म सञ्चालन हुने सो तालिममा जी फन्ड, ट्रेड युनियन काङ्ग्रेस र नेपाल ट्रेड युनियन महासंघ आबद्ध 18 जना श्रमिक युवाको सहभागिता रहेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले कोहलपुर क्षेत्रको शान्ति सुरक्षा कायम राख्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। हालै मात्र कोहलपुर प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका डीएसपी तिवारीले कोहलपुर आउनु पूर्व नै आफूले कोहलपुरको समग्र वस्तुस्थितिका बारेमा अध्ययन गरेर वार्षिक कार्ययोजना तयार पारेको बताउनुभयो। उहाँले स्थानीय सरकार, निजी क्षेत्र र आम नागरिकसँग सहकार्य गरेर अगाडि बढ्ने योजना सुनाउनुभयो। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन चैत्र 8 गते हुने भएको छ। यसअघि सोभियो निर्वाचनको मनोनयन गर्ने समय फागुन 27 र चैत्र 3 मा निर्वाचनको मिति तोकिएको थियो। उम्मेदवारी मनोनयनको बिहान 9 विद्यार्थी संगठनले क्याम्पस प्रशासनमा ताला लगाएपछि निर्वाचन अनिश्चित भएको थियो। क्याम्पस प्रमुख डाक्टर लालमणि आचार्यको अध्यक्षता एवं विभिन्न विद्यार्थी संगठनबीच भएको छलफलमा 9 विद्यार्थी संगठन ताला खोल्न सहमत भएको अनेरा सोभियो महेन्द्र बहुमुखी क्याम्पस सभापतिका उम्मेद्वार माधव खत्रीले जानकारी दिनुभयो। पश्चिम डायरीमा बाँकेमा बसन्ते मकैमा फौजी किराको प्रकोप।
अहिले अमेरिकन फौजी किराको प्रकोप बढ्दो अवस्थामा छ। हिजो म एउटा किसान बन्सीलाल मौर्यको खेतमा गएको थिएँ। त्यहाँ हेर्दाखेरि कम्तीमा 15% चाहिँ उहाँको क्षति भइसकेको छ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौं, सिप सिकौं र स्वदेशमै आत्मनिर्भर बनौं। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
विगत 35 वर्षदेखि आँखा सेवामा समर्पित फत्तेवाल आँखा अस्पताल फुलटेक्रा नेपालगञ्जको अनुरोध।
आँखा दुखेमा, रातो भएमा, धमिलो देखिएमा, आँखामा कसिङ्गर वा रासायनिक पदार्थ परेमा, चोटपटक लागेमा वा आँखामा कचेरा लाग्ने गरेमा तुरन्त आँखा जाँच गराउनु पर्दछ। मधुमेह अर्थात् डायबिटिज रोग लागेको छ वा उमेर 40 वर्ष नागिसकेको छ भने समय समयमा अनिवार्य आँखा जाँच गराउनु पर्दछ। बालबालिकाहरूको कम्तीमा वर्षको एकपटक आँखा जाँच गराउनु पर्दछ। अस्पतालमा भर्ना भई कोरोना संक्रमणको उपचार गराउनु परेका व्यक्तिहरू कोरोना संक्रमणबाट मुक्त भएपछि कम्तीमा 6 हप्तासम्म नियमित 2-2 हप्तामा आँखा जाँच गराउनु पर्दछ। आफू, आफ्नो परिवार वा छरछिमेकमा आँखा नदेख्ने कोही छन् वा कसैलाई आँखाको समस्या छ भने समयमै आँखा उपचार गराई दृष्टि जोगाउनुहोस्।
आँखा सेवा तथा थप जानकारी सुझावका लागि सम्पर्क गरौँ फत्तेवाल आँखा अस्पताल फुलटेक्रा नेपालगञ्ज।
सम्पर्क नम्बर 081 520 598।
कान्छी, छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्ता पछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाइको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाइलाई चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिनँ, मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्न भनेर आएको, यस्तो काम गर्दिनँ म। रमेश दाले बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाईलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र गुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश।
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको
दाना र धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब रेडियो सामग्री। बाँके जिल्लामा लगाइएको बसन्ते मकैमा फौजी किराको प्रकोप देखिएको छ। प्रकोप देखिएपछि अहिले किसानहरू विषादी मार्फत किराको प्रकोप नियन्त्रण गर्न प्रयास गरिरहेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा करिब 438 हेक्टर क्षेत्रफलमा बसन्ते मकै खेती गरिएको छ। शम्भु थारूको एक रिपोर्ट।
फौजी किराको प्रकोपका कारण किसानहरूले लगाएको बसन्ते मकैमा क्षति पुगेपछि अहिले किसानहरू चिन्तित बनेका छन्। किराको प्रकोप फैलिँदै गएकाले रोकथामका लागि किसानहरू मकैमा विषादीको प्रयोग गरिरहेका छन्। दुर्वा 2 जाफरपूर्वका किसान फरिदुद्दिन खानले मकैको घोघामा लागेको किराले क्षति पुर्याइरहेको बताउनुहुन्छ।
मकई तो ठीक है, लेकिन कीड़ा वो घोघा जो है ना बड़ा होएगा थोड़ा, जो नीचे बड़ा होएगा वो घोघा में लगा था अंदर बीच बीच में जैसे 75 100 में 75 लगा है, 75% में। अरे वो भीतर जो है पीका है ना, वही पीका का पहुँचे तो ऐसे चौमंडल से अंदर के खाई लेते हैं, वो ऊपर के पीका सुखा जाता है, वो जुनरी रुक जाता है, नहीं बढ़ता है। ज़्यादा पकाए रहे हैं, बहुत लगाए हैं, लेकिन कंट्रोल भए हैं, शादी डाले हैं तब कंट्रोल हुआ।
मकैमा फौजी किराको प्रकोप देखिएपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्राविधिकहरू मकै खेतीको अनुगमन गरेका छन्। अनुगमनबाट करिब 15% सम्म किराले क्षति पुर्याएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यान्वयन इकाइका कृषि अधिकृत गणेश यादव।
हिजो म पनि फिल्डमै गएर हेर्दाखेरि अहिले अमेरिकन फौजी किराको चाहिँ प्रकोप बढ्दो अवस्थामा छ। हिजो म जाँदाखेरि करिब करिब 15 एउटा किसान बन्सीलाल मौर्यको खेतमा गएको थिएँ। त्यहाँ हेर्दाखेरि कम्तीमा 15% चाहिँ उहाँको क्षति भइसकेको छ र उहाँले चाहिँ तत्कालै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट उहाँलाई विषादीहरू र अन्य सहयोगहरू हामीले चक्लाबन्दी पनि त्यही सञ्चालन गरिरहेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले बजेट दिएछौँ। त्यहाँबाट उहाँहरूले इमामेक्टिन बेन्जोएट 5 ग्राम 12 लिटर पानीमा तत्कालै छर्नुपर्छ भन्ने चाहिँ हामीले सल्लाह दिएर आएछौँ। अहिले चाहिँ कन्ट्रोलमा, जे होस् कन्ट्रोलमा आइरहेको छ।
फौजी किराको प्रकोप रोक्नका लागि इमामेक्ट्रिक बेन्जेट छर्कन प्राविधिकहरूको सुझाव छ। किसानहरू फौजी किराबारे सचेत भइसकेकाले विषादी छर्किरहेका छन्। कार्यालयको तर्फबाट पनि विषादी सहयोग गरिरहेको बताउनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यान्वयन इकाइका प्रमुख राकेश ओझा।
यो अमेरिकन फौजी किरालाई कसरी कन्ट्रोल गर्ने, कसरी अब त्यसको संख्या चाहिँ अति न्यून गरेर राख्ने भन्ने कुरा किसानमा पनि एउटा चेतना चाहिँ आइसकेको छ र उहाँले आफ्नै हिसाबले तत्कालै चाहिने त्यसको लागि जुन एउटा रासायनिक विषादीहरू छ त्यो विषादीहरू प्रयोग गरिराख्नु भएको छ। त्यसकारण हामी आत्तिहाल्नुपर्ने स्थिति कहीँ पनि छैन र कार्यालय मार्फत पनि हामी उहाँले प्राविधिक सेवा टेवा चाहिँ उपलब्ध गराइराखेका छौँ। आएको किसानले कृषक समूहहरूले हामीले यस तरिकाले कन्ट्रोल गर्नुपर्छ, यस तरिकाले त्यसलाई अब रोक्नुपर्छ भन्ने कुरा हामीले पनि उहाँलाई अवेर गराइराखेका छौँ। र हाम्रो जुन आफ्नो प्रदर्शन कार्यक्रम छ मकैको, त्यसमा पनि हामीले उहाँलाई रासायनिक विषादी समेत उपलब्ध गराएका छौँ अहिले।
बाँकेमा दुर्वा र नेपालगञ्जको 10वटा वडामा 2072 सालबाट मकै जोन परियोजना लागू गरिएको छ। परियोजना लागू भएको करिब 4 वर्ष यता निरन्तर छिटपुट रूपमा फौजी किराको प्रकोप देखिँदै आएको छ। किराको प्रकोप नियन्त्रणका लागि उपचार गरेको बिउ छर्नुपर्ने र प्रकोप देखिएपछि विषादीको प्रयोग गरी नियन्त्रण गर्नुपर्ने प्राविधिकहरूको सुझाव छ।
अब बाँकी समाचार। वैदेशिक रोजगारीमा रहेका कामदार र कामदारका परिवारको उचित संरक्षण गर्ने उद्देश्यले नेपालगञ्जमा अन्तर्क्रिया गरिएको छ। सामी कार्यक्रमका बाँके संयोजक कमलसिंह नेपालीले बाँके र नेपालगञ्ज उपमहानगरपालिकामा हालसम्म प्राप्त उपलब्धिबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपालगञ्ज नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत विभिन्न शाखाका प्रमुखहरू सहभागिता रहेको थियो। बाँकेको नेपालगञ्ज, कोहलपुर, खजुरा र बैजनाथ गाउँपालिकामा सामी कार्यक्रम सञ्चालनमा रहेको छ। कैलालीमा ट्र्याक्टर दुर्घटनामा परेर चालकको मृत्यु भएको छ। गोदावरी नगरपालिका 3 चौकी डाँडामा म 1 त 1209 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना हुँदा कञ्चनपुरको बेलौरी नगरपालिका 7 का 31 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेर गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा मृत्यु भएको छ। लुम्बिनी प्रदेश सरकार संकटमा परेको छ। उपराष्ट्रपतिको छनौट प्रक्रियाको निर्वाचन नजिकिँदै गर्दा लुम्बिनीमा सरकार परिवर्तनको गृह कार्य सुरु हुन थालेको छ। एमालेबाट मुख्यमन्त्री बन्नुभएका लीला गिरीको नेतृत्वको लुम्बिनी प्रदेश सरकार संकटमा पर्ने देखिएको छ। उपराष्ट्रपतिको निर्वाचनपछि लुम्बिनीमा भएको गिरी नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने गृह कार्य चलिरहेको बताइएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 को अन्तिम खेलमा युएईलाई 9 रनले हराउँदै नेपालले नेपाल एक दिवसीय विश्वकप छनौटमा स्थान बनाएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। जवाफमा नेपालले 44 ओभरमा 6 विकेटको क्षतिमा 269 रन बनाउँदा खेल रोकिएको थियो र डीएल मेथडका आधारमा नेपाल 9 रनले विजयी घोषणा भयो। यो जितसँगै नेपाल 40 अङ्कका साथ लिग 2 को तेस्रो स्थानमा उक्लिएको छ र जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउन सफल भएको छ। यिनै खबरहरूको संगालोसँगै पश्चिम डायरी सकिएको छ। आजको पश्चिम डायरीमा हामीले कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको गति सुरु, बाँके जानकीमा महिलाको पाठेघर खस्ने समस्याबारे निशुल्क स्वास्थ्य शिविर सञ्चालन, कर्णाली प्रदेश अस्पताललाई थप सुविधा सम्पन्न बनाइँदै बाँकेमा बसन्ती मकैमा फौजी किराको प्रकोप, भारतबाट अवैध कुखुरा तस्करी बढेको आरोप लगाउँदै सडकमा कुखुरा फालेर आन्दोलन, महेन्द्र बहुमुखी क्याम्पसमा सोबिउको निर्वाचन चैत्र 8 गतेभित्र हुने र युएईलाई 9 रनले हराउँदै नेपाल विश्वकप छनौटमा लगायतका सामग्री सुनायौं। हवस् त, प्राविधिक साथी योगेशसँगै माया पनि बिदा हुन्छौँ। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। नमस्कार।